साथी साथीको सम्बन्ध यस्तो सम्बन्ध हो जो नभई पनि चल्छ, तर जो नभई पनि हुँदैन। यो सम्बन्ध नै छ गज्जब, जहाँ जहिले जो पनि साथी बन्न सक्छ। बसमा एकछिन यात्रा गर्दा कोही चिनिन्छ, मोबाइल नम्बर साटासाट हुन्छ र ऊ साथी बनिहाल्छ। बाटोमा हिँड्दा हिँड्दै बोल्दा बोल्दै पनि साथी बन्छन्, फेसबुकमा साथी बन्छन्, ट्विटरमा बन्छन्। साथी त साथी भइहाले, साथीका साथी पनि साथी बनिदिन्छन्। फेरि कति सजिलो छ, बा आमा दाई भाइ आफन्तको साइनो केही गरे पनि बदल्न मिल्दैन, तर साथी एउटा चित्त नबुझी अर्को, अर्को चित्त नबुझी अर्कै। साथीहरू बदलिरहन्छन्, कुनै यात्रामा निस्कदा ठाउँ बदलिए झैँ। बाल्यकालका खेल्ने साथी, स्कुल पढ्दाका साथी, कलेज पढ्दाका साथी, अफिसका साथी, घरका साथी, कति थरीका साथी, ठाउँै पिछेका साथी, माहौलै पिछेका साथी। स्कुल बदलिए साथी बदलिन्छन्, कलेज छाडे साथी छाडिन्छन्, घर बेचेर बसाई हिँडे साथी छुट्छन्, अफिस फेरिए पनि फेरिन्छन् साथी। सबैभन्दा सजिलो बन्ने र सबैभन्दा सजिलो गरी भत्कने यही सम्बन्ध होला साथीको सम्बन्ध। केही साथी फेसबुकको लिस्टमा छन्, केही साथी मुटुको भित्तामा छन्, केही साथी सम्झनामा छन्, केही साथी दूर देशमा छन् र पनि कहिलेकाहीँ सम्झिरहन्छन्। केही साथी नजिकै छन्, दिनहुँ भेटिन्छन् र पनि नदेखी झैँ गर्छन्। केही साथी मलाई सम्झिरहँदा हुन् जसलाई म कहिल्यै सम्झन्न। केही साथीलाई म खुब सम्झन्छु जो मलाई कहिल्यै नसम्झँदा हुन्। केही साथी कुनै एउटा बेला बने र उति बेलै बिलाए, केही साथी उति बेला बने र यति बेलासम्म कायम रहे भने कतिपय साथी अझै बन्नै बाँकी होला। यति सजिलै बन्ने र यति सजिलै हराउने भए पनि हामी साथी बिनाको संसार कल्पना गर्न सक्दैनौँ। त्यसैले मैले साथी नै भनेको साथीको सम्बन्ध जो नभई पनि चल्छ, तर जो नभई पनि हुन्न। हामी कल्पना गर्न सक्दैनौँ साथी बिनाको स्कुली जीवन, हामी कल्पना गर्न जान्दैनौँ साथी बिनाको कलेज जीवन। जीवनको लामो यात्रामा साथीहरूले भाडामा चामल हालिदिने होइनन्, ओखती उपचार गरिदिने होइनन्, तर पनि जीवनमा तिनको ठूलो महत्व हुन्छ। परिवार नभएको मान्छे साथीका कारणले एक्लो हुन पाउँदैन। साथी भन्ने सम्बन्ध नभएको भए फेसबुक भन्ने चिजको विकास हुँदैन थियो होला। साथी भन्ने सम्बन्ध नहुँदो हो भने संसारका अधिकांश रेस्टुरा सुनसान हुने थिए होला। सिनेमा हलहरूमा एक्लै सिनेमा हेर्न को जाँदो हो? यति सम्बन्ध त न्यू इयर, क्रिसमस, ईद जस्ता चाडबाड पनि जीविन्छन् यही साथीको सम्बन्धले। यही सम्बन्धले नै दिएका छन् मिठा मिठा सम्झनाहरू। यही सम्बन्धले नै मान्छेलाई बोल्ने, हाँस्ने तथा दुःख पोख्ने मौका दिएको छ। यही सम्बन्धले नै मान्छेलाई बाँच्नुको अर्थ दिलाएको छ। हो, घर बदलिन्छन्, स्कुल कलेज बदलिन्छन्, अफिस बदलिन्छन्, मान्छेका नियत पनि बदलेलान्, समग्रमा जिन्दगी नै बदलेला, साथीहरू बदलेलान्, ठाउँ अनुसारका साथी निस्किएलान्, इच्छा अनुसारकै साथी बन्लान्, तर हामी भित्रको त्यो भाव बदलिँदैन। हो, हामी भित्र साथी खोजिरहने भाव कहिल्यै बदलिँदैन। किनभने चाहे जहाँ जुन अवस्थामा हामी साथी खोज्छौँ र बनाउँछौँ, त्यहाँ हामीले साथी होइन आफैलाई खोजिरहेका हुन्छौँ। हरेक साथीसँग बिताउने पल हाम्रो।